यस्तो थियो, म चाहिँ अब लामो समय 17-18 वर्ष व्यवसाय गरेर बसेको होइन, श्रमदाता भन्न रुचाउँछु आफूलाई। 2079 सालमा चाहिँ हाम्रो निवर्तमान नगर प्रमुख हर्क साम्पाङज्यूलाई चाहिँ हामी धरान जनताले जिताएपछि चाहिँ उहाँले चलाएको श्रम अभियानबाट चाहिँ जोडिएको म राजनीतिक क्षेत्रमा भन्दा हुन्छ। रमाइलो भइरहेछ, एकदम रमाइलो छ। हामी चाहिँ कुनै आन्दोलन, हत्या, हिंसा, त्यो विद्रोह, सशस्त्र सङ्घर्षबाट आएको होइन। हामी चाहिँ श्रमदान गर्दै होइन, जनताका अब गरिब निमुखा जनताहरूको चाहिँ घर टहरा बनाउने, पुलहरू बनाउने, ड्रेन बनाउने, सडक निर्माणमा हामी सहभागी हुँदै होइन, कोकाको खानेपानीका पाइपहरू जोड्दै पुर्दै त्यस्तै काम गरेर चाहिँ हामी यो ठाउँमा आइपुगेको। श्रम गरेर हाम्रो अब पार्टीको नामै होइन श्रम र संस्कृति छ, त्यहीबाट चाहिँ आज यो ठाउँमा छौँ। अभिमुखीकरण तालिम 2 दिने थियो हाम्रो, आज दोस्रो दिन आज समापन भइसकेको छ। यो तालिमबाट चाहिँ हामीले धेरै कुरा सिक्ने मौका पायौँ होइन। अब हामी सांसद भइरहँदा सांसदले गर्नुपर्ने मर्यादा होइन, अनुशासन, अब हामीले कसरी लाउने, अब यो लोगो लाउने तरिका, हामीले बस्ने तरिका, अब हामीले के के हामीले पाउने सेवा सुविधाहरू कसरी पाउने, के को आधारमा पाउने, ती सारा धेरै कुरा सिक्ने मौका पाइयो। मलाई दार्चुला पुग्ने एकदमै मन थियो, तर अहिले हाम्रो सदन पनि चलिराखेको हुनाले अब सबै हामी मान्यज्यूहरू दार्चुलामै गएर पनि नहुने भएको हुनाले हाम्रो अध्यक्षज्यू जानुभएको छ होइन, हाम्रो मान्य अर्को पूर्ण लिम्बू पनि जानुभएको छ उहाँहरू। अब हामी 4जना चाहिँ यहीँ छौँ। यस्तो छ हाम्रो श्रम संस्कृति पार्टी भनेको श्रम भनेको काम र संस्कृति भनेको संस्कार। हाम्रो श्रम र संस्कृति पार्टीको मेन मूल्य र मान्यता नै श्रमदान हो। हामीले चाहिँ कस्तो गर्छौँ भन्दा श्रमदान गर्छौँ। श्रमदान भनेको चाहिँ के हो भन्दा कम खर्चमा धेरै काम। जस्तो हामी 10 रुपियाँको हामीसँग पैसा छ भने हामी 50को 100को काम गर्छौँ क्या, त्यो हो चाहिँ श्रमदान भनेको चाहिँ। एउटा समाजमा अब जस्तै छ नि त, हामी त अब गरिब छौँ होइन, हाम्रो आर्थिक स्थिति कमजोर छ र त्यो आर्थिक स्थिति कमजोर हुँदा पनि राज्यको मुख ताकेर हामीले वर्षौँ वर्ष बिताउँछौँ। एउटा सरकारी प्रक्रिया पनि लामो हुन्छ। अब सानो काम गर्नको लागि, एउटा सानो मन्दिरमा जाने बाटो, एउटा सानो पुल बनाउनको लागि हामीले पनि सरकारको मुख ताकेर हामीले काम धेरै ढिलासुस्ती भएको छ क्या। त्यो भएको हुनाले श्रमदानबाट चाहिँ अब जस्तो हाम्रो अध्यक्षज्यूले भने जस्तो 6 दिन पेटको लागि एक दिन देशको लागि भने जस्तै हामी एक दिन चाहिँ देशको लागि हामी निक्ल्यौँ भने एकै दिनमा धेरै ठुलो काम गर्छौँ क्या। त्यस्तो हाम्रो धेरै उदाहरण छ क्या, धरानलाई हेर्न सक्नुहुन्छ होइन। अब म त 3.5 वर्ष उहाँसँग श्रमदान गरेर आएको हो, श्रमदाता हुँ म, सक्रिय रूपमा इमान्दार भएर आएको हुनाले चाहिँ श्रमदान चाहिँ एकदम अपरिहार्य छ हाम्रो देशमा।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
सांसद मेरो एउटा निस्वार्थ भावना थियो होइन, कुनै स्वार्थ बोकेर म त्यो ठाउँ गएकै होइन। हाम्रो श्रम संस्कृति पार्टीमा निस्वार्थै हुनुपर्छ सबै होइन, आफ्नो आफ्नो व्यक्तिगत स्वार्थको लागि कसैले पनि त्यो स्वार्थी बनेर आउनै पाइँदैन। मैले त सांसद बन्ने अब मेरो त कुनै कल्पना केही नै थिएन, मलाई थाहा छैन। समानुपातिकमा मेरो 1 नम्बरमा खसारे क्लस्टरबाट नाम राखेको पनि मलाई थाहा थिएन, तर अब आज एउटा कथाले माग्यो भनौँ न, त्यही भएको नाम राखेको पनि मलाई थाहा थिएन, तर अब आज एउटा कथाले माग्यो भनौँ न, त्यही भएको। जनता सामु हामीले अब प्रतिबद्धता हामीले राखेको थियौँ, जस्तो प्रकृति, संस्कृति, प्रविधि होइन, यसले चाहिँ जीवनलाई एउटा सहज बनाउँछ भनेका छौँ हामीले। हाम्रो के छ भन्दा अब 7 दिनमा 4 दिन सैद्धान्तिक हुन्छ भने 3 दिन के अरे व्यवहारिक शिक्षा हुन्छ होइन। निर्माण, उत्पादन र आविष्कारमा हामीले जोड दिँदै आएका छौँ। अब हामीले साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री हामीले स्थानीय तहको अब माननीय हर्क साम्पाङज्यूको परिकल्पनामा हामीले 2टा उद्योग निर्माण गरिसकेका छौँ। अब एक घर एक रोजगार, एक गाउँ एक उद्योग हामीले त्यो गरेका छौँ। अब धेरै छ हाम्रा धेरै, अब हामीले नहुने कुरा गरेका छैनौँ, हामी जे बोल्छौँ त्यो काम गर्छौँ। अब हामी त अहिले प्रतिपक्षमा छौँ होइन, सत्ता पक्षमा छैनौँ। अब प्रतिपक्षमा चाहिँ अब मैले होइन सांसद भइरहँदा अब मैले भोगेको, देखेको, मैले अनुभव गरेको कुरा चाहिँ के रहेछ भन्दा सत्ता पक्ष 2/3 झन्डैको बहुमतको सरकार छ होइन। उहाँहरूले चाहिँ हामी प्रतिपक्ष हामी छोड्दैछौँ, हामीले त अब 7जना मात्रै थियौँ, तर एउटा खुसीको कुरा चाहिँ 7जना मात्रै हुँदा पनि हाम्रो 2 महिना 3 महिनाको छोटो अवधिमा हाम्रो श्रम संस्कृति पार्टी स्थापना भइरहँदा हामीले चाहिँ एउटा सम्माननीय उपसभामुख पद चाहिँ हाम्रो श्रम संस्कृति पार्टीबाट हामीले पठाउन सफल भयौँ। त्यो एउटा हाम्रो गर्वको विषय छ होइन। र हामी 6जना मात्रै छौँ। सङ्ख्याको आधारमा हामीलाई समय दिइन्छ। हामीले जनताले दिएका, जनताले उठाएका प्रश्नहरू हामीले सदन समक्ष राख्न पाइरहेका पनि छैनौँ, तर हामी नेपालीका हरेक नेपालीका दुःखमा परेका नेपाली, असहाय नेपाली, सुकुम्बासी, अव्यवस्थित बसोबासी र दुखी पीडित हरेकको चाहिँ आवाज बोल्ने हामीले बोलिरहेका छौँ संसद समक्ष।